नमस्ते, तपाईहरु सबैलाई स्वागत छ। आज चाहिँ म यो इस्यु अफ सेयर फर क्यासको चाहिँ 2071 सप्लिमेन्ट्री क्वेसन नम्बर 9 मा आएको क्वेसन चाहिँ म चाहिँ गर्न गइरहेको छु है त। हेरेर साथ दिनुहोला। अब यो क्वेसन पढौँ है त। A company issued 10,000 share of Rs 100 each payable as follows भनेर भनेको छ। यो कम्पनीले चाहिँ कतिवटा बेच्दैछ? 10,000वटा सेयर चाहिँ इस्यु गर्दैछ है। 10,000वटा सेयर चाहिँ इस्यु गर्दैछ। यसलाई हामी यसरी ब्रेकडाउन गरौँ है। बेच्न खोजेको कति रुपियाँमा त भन्दाखेरि at the rate Rs 100। यसको मतलब के हो त भने कुनै एक कम्पनीले चाहिँ 10,000वटा सेयर चाहिँ बेच्न खोजेको छ 100 रुपियाँको दरले भनेर भनेको। यसको मतलब के हो त भने 100 रुपियाँको सेयरलाई चाहिँ 100 रुपियाँमा बेच्न खोज्यो भने के भन्छ त भन्दाखेरि हामी इस्यु एट पार भनेर भन्छौँ। अब यहाँ के के भनेको छ हेरौँ है। एप्लिकेसनमा कति रुपियाँ लिने? 30 रुपियाँ लिने। एलोटमेन्टमा कति रुपियाँ लिने? एलोटमेन्टमा 40 रुपियाँ लिने। त्यसै गरी first and final call, first and final कलमा चाहिँ 30 रुपियाँ लिने रे। एप्लिकेसनमा 30 रुपियाँ लिने, एलोटमेन्टमा 40 रुपियाँ लिने, फर्स्ट एन्ड फाइनल कलमा 30 रुपियाँ लिने। कति भयो? ल जोडौँ। एप्लिकेसनको, एलोटमेन्ट र फर्स्ट एन्ड फाइनल कलको पैसा जोडौँ है। अब हेरौँ, एप्लिकेसनमा 30 रुपियाँ लिने भन्यो, 30 रुपियाँ, एलोटमेन्टमा 40, 70 र फर्स्ट एन्ड फाइनल कलमा 30 भनेपछि 100 रुपियाँ भयो। भयो कि भएन? भयो। 100 रुपियाँमा लिने भन्यो। अब मुनिको इन्फर्मेसन पढौँ। Application were received for 16,000। Application receipt कति? 16,000। यो भनेको चाहिँ के हो भने किन्न खोजेको 16,000 सेयर चाहिँ किन्छु भनेर आयो। अब पछाडिको इन्फर्मेसन पढौँ। No allotment was made to 100,000 share. No allotment, no allotment भनेको बुझौँ है। नो एलोटमेन्ट भनेको नदिने, सेयर नदिने। कतिवटा सेयरलाई नदिने? 1000वटा सेयर्सलाई नदिने। यसलाई हामी निल पनि भन्छौँ। 1000वटा सेयरलाई चाहिँ नदिने। अब rest allotted on pro rata basis भनेको छ, हो कि होइन क्वेसनले? बाँकी बसेकोलाई चाहिँ प्रोराटा बेसिसमा सेयर दिने अरे। All money was duly received except a holder holding 100 shares fail to pay on first and final call money. सबैले चाहिँ जहिले जहिले टाइममा पैसा तिर्नुपर्ने तिरे, तर यो 100वटा सेयरले चाहिँ के गर्न सकेन त भन्दाखेरि fail to pay. Fail to pay भनेको चाहिँ पैसा तिर्न सकेन। यदि सेयरमा चाहिँ पैसा तिर्न सकेन भने त्यसलाई हामी कल्स इन एरियर्स भन्छौँ अथवा पैसा दिन सकेन। अब के भने रिक्वायर्समा चाहिँ journal entries for application, allotment, first and final call भनेर भनेको छ है। अब हामीले यहाँ बुझौँ, बेच्न खोजेको 10,000वटा सेयर हो, किन्न खोजेको 16,000वटा सेयर हो। अब हामीले के बुझ्नुपर्छ भने किन्न जतिवटा सेयरले खोजे पनि, किन्नलाई जतिवटा सेयर किन्छु भनेर आए पनि हामीले बेच्ने भनेको यही 10,000वटै सेयर हो। यहाँ 20,000ले किन्न आए पनि, 30,000ले किन्न आए पनि हामीले बेच्ने भनेको चाहिँ 10,000 सेयर हो। यदि किन्न चाहिँ बढी खोजेको सन्दर्भमा है, यदि किन्न चाहिँ बढी खोजेको सन्दर्भमा चाहिँ 16,000ले किन्छु भनेर आयो नि, 20,000ले किन्छु भनेर आए पनि हामीले बेच्ने भनेको चाहिँ 10,000वटै सेयर हो। अब यहाँ के भएको छ त भन्दाखेरि 1000वटा सेयरले चाहिँ पैसा तिर्न सकेन भनेको छ। सरी, नो एलोटमेन्ट 1000वटा सेयर, 1000वटा सेयरलाई चाहिँ हामी सेयर नदिने भनेको छ। 1000वटा सेयरलाई चाहिँ हामी नदिने भनेको छौँ भने 100वटा सेयरले चाहिँ पैसा तिर्न सकेन भनेको छ। 1000वटालाई चाहिँ हामी सेयर दिँदै दिँदैनौँ हो। 100वटाले चाहिँ फर्स्ट एन्ड फाइनल कलमा पैसा तिर्न सकेन भनेको छ। यसको मतलब 1000ले के खायो? निल खायो हो। किन्छु भनेर आएको कति? 16,000। 16,000मा 1000लाई हामी सेयर नदिने भनेपछि सेयर दिने कति हजारलाई हो? 15,000लाई हो। 15,000ले सेयर पाउने कति? 10,000 सेयर पाउने हो कि होइन? 1000ले त हामी 1000लाई त नदिने नै हो, यसको पैसा फिर्ता गरिदिने हो। अहिले हामी एप्लिकेसनमा गर्छौँ, यसको पैसा फिर्ता गरिदिने हो। अब बाँकी बस्यो 15,000। किन त भन्दाखेरि टोटल किन्न आएको त 16,000 हो। एप्लिकेसन 16,000ले किन्न आएको, दिने सेयर हामीले त 10,000वटा सेयर हो। र यो 1000वटा सेयरलाई चाहिँ हामी के गर्छौँ त भन्दाखेरि निल दिन्छौँ अथवा एउटा पनि सेयर नदिने भनेको। ल, अब एप्लिकेसन गरौँ है त। एप्लिकेसनमा के हुन्छ? सुरुमा हामी तपाईँको कम्पनीको सेयर किन्छौँ भनेर पैसा बुझाउन आउने हो कि होइन? हो नि। भनेपछि सुरुमा ब्याङ्कमा पैसा आउँछ, ब्याङ्क एकाउन्ट डेबिट। सुरुमा किन्छु भनेर कति आएको हेरौँ है। सुरुमा किन्छु भनेर 16,000 आयो कि होइन? हो नि त। भनेपछि 16,000। यसले एप्लिकेसनमा कति रुपियाँ बुझाउँछ? 30 रुपियाँ बुझाउँछ है। एप्लिकेसनमा यसले 30 रुपियाँ बुझाउँछ। ल, कति भयो? 16 3 48, 480,000 भयो। के को लागि पैसा आएको यो? टु के को लागि हो? सेयर एप्लिकेसनको लागि पैसा हो, होइन? ल, टु सेयर एप्लिकेसन एकाउन्ट, यसलाई क्रेडिटमा राख्थ्यौँ। भनेपछि 480,000 भयो। ल, अब यसलाई हामी के लेख्छौँ? Being share application money received भन्छौँ। ल हेरौँ है, यहाँ एप्लिकेसनमा के भयो हेरौँ। एप्लिकेसनमा चाहिँ किन्न कति आयो पहिला त्यो हेर्ने। हामीलाई एप्लिकेसन कतिको आएको छ त भन्दाखेरि हामीलाई एप्लिकेसन 16,000को आएको छ, त्यही भएर 16,000 इन्टु 30 गरेँ। 30 किन गरेँ त भन्दाखेरि हामीले एप्लिकेसनमा कति रुपियाँ लिने भनेको छौँ? 30 रुपियाँ लिने भनेको छौँ। भनिसकेपछि ब्याङ्कमा जो सेयर किन्न इच्छुक भएको उनीहरूले त 16,000 इन्टु 30कै दरले पैसा बुझाउँछ। भनिसकेपछि 4,80,000 भयो। के को लागि पैसा आएको हो? टु सेयर एप्लिकेसन 4,80,000 भयो। अब यसलाई हामी बन्द गरिदिन्छौँ। अब एप्लिकेसनको सेकेन्ड पार्ट गर्छौँ है। एप्लिकेसनको सेकेन्ड पार्ट भनेको के हो त भन्दाखेरि यो क्रेडिटलाई डेबिट बनाइदिनुहोस् पहिला। Share application account debit to share capital. अब सेकेन्ड पार्टमा के गर्ने त भन्दाखेरि यो सेयर एप्लिकेसन छ नि, टु सेयर एप्लिकेसन एकाउन्ट जुन क्रेडिटको पैसा छ यसलाई डेबिट गरिदिनुहोस्। Share application account debit to share capital हो। सेयर एप्लिकेसनको पैसा कति छ? हामीलाई एप्लिकेसन कतिको आएको छ त भन्दाखेरि 4,80,000 रुपियाँको आएको छ। भनिसकेपछि त्यही हामीले क्रेडिटलाई डेबिट बनाएको हौँ। अब त्यसपछि to share capital. Share capital भनेको चाहिँ के हो त भन्दाखेरि जहिले पनि हामीले कतिवटा सेयर बेच्न खोजेको, हामीले यो क्वेसनमा 10,000वटा सेयर बेच्न खोजेका छौँ। आउने पैसा भनेको 30 रुपियाँको दरले हो कि होइन? हो नि त, 30 रुपियाँ हो नि त एप्लिकेसनमा पैसा है। त्यही भएर 30 रुपियाँको दरले आउँछ भनेपछि कति भयो? 3 लाख रुपियाँ भयो, 3 लाख रुपियाँ भयो है। अब जुन यहाँ निल खाएको छ, यहाँ हेरौँ है, थोरै सारिदिन्छु। जुन यहाँ निल खाएको छ, यो निल खाएको पैसा त हामीले रिटर्न गरिदिइहाल्नुपर्छ। अरूको पैसा पनि राख्ने, अरूलाई सेयर पनि नदिने गर्न पाइँदैन। त्यही भएर टु ब्याङ्क एकाउन्ट। ब्याङ्क किन त भन्दाखेरि हामीले ब्याङ्कबाट पैसा दिने हो, ब्याङ्कमै पैसा ल्याएको थियौँ, ब्याङ्कबाटै दिन्छौँ। भनिसकेपछि निल कतिले खायो? 1000वटा सेयरले खायो। भनेपछि 30 रुपियाँको दरले कति भयो? 30,000 रुपियाँ भयो। अब हेरौँ त, अब 15,000बाट जसले 15,000 सेयर किन्छु भने उसले 10,000 मात्रै सेयर पाएको छ, हो कि होइन? जसले किन्न त सुरुमा 16,000 आएको हो, यहाँ हेर्नुहोस् है, किन्नलाई त सुरुमा 16,000 सेयर आएको हो, तर 1,000लाई हामी निल दिन्छौँ अथवा एउटा पनि सेयर दिँदैनौँ। त्यसको मतलब के हो? 15,000ले पाउने भनेको 10,000वटा सेयर हो। 15,000 एप्लिकेसन दिँदै गर्दाखेरि, 15,000वटा एप्लिकेसन दिँदै गर्दाखेरि उसले 10,000 मात्रै सेयर पाछ भने उसले 5,000वटा, यसको डिफ्रेन्स 5,000वटा सेयरको आवेदन बढी तिरे छैन कि छैन? एप्लिकेसनमा बढी तिरेको छ, एप्लिकेसनमा बढी तिरेको छ हो नि। हो, यो बढी तिरेको पैसा चाहिँ हामी फिर्ता गर्दैनौँ। किन फिर्ता गर्दैनौँ त भन्दाखेरि यो जसले 10,000 सेयर किन्छु भनेको छ उसले एप्लिकेसनमा त तिर्यो, तर उसले एलोटमेन्टमा पनि तिर्न बाँकी छ, फर्स्ट एन्ड फाइनल कलमा पनि तिर्न बाँकी छ। त्यही भएर उसले यो 10,000वटा सेयरसँग त हामी एलोटमेन्टमा पनि पैसा लिन्छौँ, फर्स्ट एन्ड फाइनल कलमा पनि पैसा लिन्छौँ। त्यही भएर यो जसले यो 5,000 एप्लिकेसन सेयर बढी आएको छ यो पैसा चाहिँ हामी एलोटमेन्टमा गएर मिलाउँछौँ भनेर भनेको। त्यही भएर टु सेयर एलोटमेन्ट एप्लिकेसन बढी कतिको आएको छ? 5,000वटा सेयरको एप्लिकेसन बढी आएको छ 30 रुपियाँको दरले, कि होइन? 5 तिया 15, ल 3 लाख 4 लाख 5,000 30 80,000 भनेपछि 3,80,000 भइहाल्यो। अब यसको हामी न्यारेसन के लेख्ने त भन्दाखेरि being share application money transfer to share capital, share allotment and फिर्ता पनि त दिएको छ नि, रिफन्डेड। ल फर्स्ट पार्टको चाहिँ यति भइसकेपछि सक्यो। अब हामी अर्को पार्ट हेरौँ है। सेयर एप्लिकेसन भयो, अब सेयर एलोटमेन्ट। ल एलोटमेन्टको पहिलोचोटि के हुन्छ? जहिले पनि सेयर एलोटमेन्ट एकाउन्ट। अब यो हाम्रो केमा इस्यु भएको छ त भन्दाखेरि पारमा इस्यु भएको छ कि होइन? हो नि त, पारमा इस्यु भएको छ। यसको मतलब 100 रुपियाँको सेयरलाई हामीले 100 रुपियाँमै बेच्न खोजेको छौँ। त्यही भएर हामीले एलोटमेन्टमा अरू खासै कुरा ध्यान दिँदैनौँ। सेयर एलोटमेन्ट एकाउन्ट भनेको 10,000वटा सेयर हो, एलोटमेन्टमा 40 रुपियाँको दरले पैसा लिने हो। भनिसकेपछि एलोटमेन्टमा पैसा बुझाउन आऊ भनेर 4 लाख रुपियाँ भन्छौँ हामी। 1 2 3 4 5। ल टु सेयर क्यापिटल यही पैसा हो। न्यारेसन लेखिदिनुहोस् अब, being share allotment money made due. यहाँ किन मनी मेड ड्यु भनियो त भन्दाखेरि एप्लिकेसनमा चाहिँ हेरौँ है, यहाँ एप्लिकेसनमा चाहिँ जो किन्न इच्छुक भएको तिनीहरू सुरुमा आएर ल अब हामी तपाईँको कम्पनीको सेयर किन्छौँ भन्छ, तर एलोटमेन्टमा चाहिँ ल हामी एलोटमेन्टको पैसा बुझाइहाल्छौँ भनेर उनीहरूले भन्दैन। कम्पनीले के भन्छ त भन्दाखेरि तपाईँहरूको एलोटमेन्टको पैसा बुझाउने बेला भयो। एलोटमेन्टको पैसा भनेको चाहिँ 10,000 किता सेयर हो, 40 रुपियाँको दरले हो एलोटमेन्टमा तिर्ने पैसा, त्यही भएर 4 लाख रुपियाँ बुझाउन आउनुहोस् भनेर भन्छ। अब मान्छे जो यो 10,000 सेयर पाएको छ उनीहरू के गर्छन् त भन्दाखेरि ब्याङ्कमा पैसा बुझाउन आउँछ। ब्याङ्क एकाउन्ट डेबिट टु के को पैसा हो यो? सेयर एलोटमेन्टको पैसा हो, टु सेयर एलोटमेन्ट। अब यहाँनिर अलिकति याद गर्नुपर्छ है। अब हेरौँ त, बुझाउन आउनुहोस् कति भनेको 4 लाख रुपियाँ भनेको हो। ब्याङ्कमा पैसा आउनुपर्ने 4 लाख रुपियाँ हो। तर जुन अघि एप्लिकेसन बढी तिरेका थिए उनीहरूले 5,000 जनाले अथवा 5,000 सेयरले चाहिँ एप्लिकेसन बढी तिरेको छ, त्यो पैसा त हामीले एलोटमेन्टमा मिलाउने भने हो कि होइन? यहाँनिर हेर्नुहोस् त, यहाँनिर पख्नुहोस् है, मैले थोरै तल दिएँ। ल हेर्नुहोस् है, जसले 5,000 सेयरको एप्लिकेसन बढी तिरेको छ, यहाँ नि बढी तिरेको छ, यो पैसा त हामीले कहाँ गर्छौँ त भन्दाखेरि एलोटमेन्टमा एडजस्ट गर्ने हो, अथवा एलोटमेन्टको पैसा बुझाउने बेला यो पैसा बुझाउन चाहिँ पर्दैन। किन त भन्दाखेरि 5,000 सेयरवालाले चाहिँ एप्लिकेसनमै बढी पैसा तिरेको छ, अथवा नपाउने 10,000 पाउँदै गर्दा उसले 15,000को एप्लिकेसन तिरेको छ। त्यही भएर उसले यो जुन कति छ एलोटमेन्टमा 1,50,000 छ, 1,50,000 रुपियाँ चाहिँ उसले तिर्नु अब पर्दैन। उसले तिर्नुपर्छ भने पनि, कम्पनीले तिर्नुपर्छ भने पनि आएर तिर्दैन। कति बस्यो? दुई पचास, 2,50,000, 2,50,000। अब यो के हो? बिङ पैसा पाएको होइन हो, सेयर एलोटमेन्ट मनी रिसिभ गर्यो। ल ह्यान्डराइटिङ चाहिँ अलिक अझ भयो है। अब लास्ट के हो? First and final call, first and final call. ल एउटा कुरा याद गरौँ है, एलोटमेन्टको जे छ स्टेटमेन्ट अथवा जे छ जर्नल त्यही हुन्छ फर्स्ट एन्ड फाइनल कलमा पनि, सिर्फ एलोटमेन्टको ठाउँमा फर्स्ट एन्ड फाइनल कल लेख्ने हो, होइन र? अब कम्पनीले तपाईँहरू फेरि के गर्नुहोस्, सेयर फर्स्ट एन्ड फाइनल कलको पैसा बुझाउन आउनुहोस् भन्छ। कति हो? 10,000वटै सेयर हो। फर्स्ट एन्ड फाइनल कलमा कति रुपियाँ लिने भनेको छ? 30 रुपियाँ लिने भनेको छ कि होइन? हो नि, भनेपछि 3 लाख रुपियाँ। त्यसपछि टु सेयर क्यापिटल, यसलाई हामी के भन्छौँ? Being first and final call money made due भनेर भन्छौँ। अब लास्टमा के हुन्छ त भन्दाखेरि पैसा बुझाउन आउँछ। पैसा बुझाउने कहाँ हो? ब्याङ्क एकाउन्ट डेबिट हो। ब्याङ्क एकाउन्ट डेबिट, त्यसपछि टु के हो? Share first and final call, first and final call. यो क्वेसनमा के भएको छ त भन्दाखेरि 100वटा जसले सेयर किन्छु भनेको छ, यहाँ यसो हेर्नुहोस् है, 100वटा सेयर, यहाँ यसो 100वटा सेयरले चाहिँ fail to pay first and final call भनेको छ। यसको मतलब यो पैसा कल्स इन एरियर्स भएको हो नि, पैसा दिन सकेन भनेर भनेको हो। अब यो बेलामा हामी के गर्छौँ हेर, ब्याङ्कमा आउनुपर्ने कति? 3 लाख रुपियाँ हो, हो आउनुपर्ने 3 लाख हो नि, तर कतिले तिर्न सकेन? 100वटा सेयरले फर्स्ट एन्ड फाइनल कलमा 30 रुपियाँ छ भनेपछि 3,000 रुपियाँ तिर्न सकेन, होइन र? हो नि, भनेपछि ब्याङ्कमा त पैसा 2,97,000 रुपियाँ मात्रै आउँछ। सेयर फर्स्ट एन्ड फाइनल कलको पैसा भनेको 3 लाख रुपियाँ हो। अब नपुगेको पैसा डेबिटमा पुगेन कति? 3,000 रुपियाँ। यो पैसा भनेको कल्स इन एरियर्स हो। कति? 100वटा सेयरले 30 रुपियाँको दरले तिर्न पुगेन। अब यसको न्यारेसन लेखिदिनुहोस्, being share first and final call money receive। ल, अब म तपाईँहरूलाई एउटा काइन्डली रिक्वेस्ट चाहिँ के गर्छु भने जहिले पनि सेयरको हिसाब गर्ने बेलामा चाहिँ यसरी ब्रेकडाउन गरेर गर्नुहोस्। यसरी गर्नुभयो भने तपाईँहरू हिसाब गर्ने बेलामा खासै अलमल हुनु हुँदैन। क्वेसन देख्ने बित्तिकै क्वेसन सर गर्न थाल्नुभयो, सक्नुहुन्छ, that's fine. तर यदि सक्नुहुन्न भने चाहिँ यसै गरी क्वेसनलाई चाहिँ ब्रेकडाउन गर्नुहोस् अनि एक्जाम दिनुहोस्। ल,